नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। रासोपा भर्सेस सरकारको एउटा अनन्त श्रृङ्खला चल्ने हो कि भन्ने आशंका सुरु भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभाका सदस्य रवि लामिछानेले देशका समस्या समाधानका लागि जो सक्रियता देखाउनु भएको छ त्यो सराहनीय पाटो छ। उहाँले सर्वदलीय बैठक आह्वान गर्ने यो दोस्रो पटक मात्र होइन, योभन्दा अगाडि जसरी संसद एउटा डेडलकको अवस्थामा पुगेको थियो त्यसलाई खोल्नका लागि र भारत भ्रमणबाट आइसके पछाडिको त्यसको ब्रिफिङका लागि उहाँले जे गर्नुभयो र यो बेला सुनसरीमा जो धार्मिक सद्भाव खलबलिन खोजेको अवस्था देखिए पछाडि त्यसको अगुवाई गर्दै सर्वदलीय बैठक मार्फत संवादका लागि र सद्भावका लागि अपिल गर्ने अगुवाई लिनुभयो, राष्ट्रपतिलाई ब्रिफिङ गर्ने लगायतका यी काम गरिरहँदा सरकार प्रमुख प्रधानमन्त्री बालेनको भने यो बेला एकदम धेरै खोजी भएको छ। संवाद र सहकार्य गर्न उहाँले नखोजेको भन्ने अर्थमा उहाँको आलोचना सुरु भएको छ। त्यति मात्र होइन, रासोपाको केन्द्रीय समिति बैठकमा पनि यसको आलोचना भएको बुझिएको छ र केन्द्रीय समिति बैठकमा त सरकारले गरेका कामको प्रभावकारिताका लागि मन्त्रीहरूलाई अनिवार्य रूपमा महिनामा एकपटक ब्रिफिङ गर्नै पर्ने व्यवस्थातर्फ रासोपा अग्रसर भएको छ। त्यसका प्रति अर्को पक्षधरले आपत्ति जनाएको छ। एउटा यो पाटो यति अभूतपूर्व जनमतबाट आएको यो दल र यसले चलाइरहेका सरकारका प्रति यो निराशा, यो आलोचना र कता कता भरोसा गुमाउँदै गएको अवस्था केले घर गर्यो, किन यो अवस्था लाग्यो, यी पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। रासोपा र सरकारदेखि सरकारबाटै भइरहेको खतराको पाटो, खास गरी यो सन्दर्भ कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरे। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
ठिक छ।
रासोपाभित्र चाहिँ खास गरी आशंकाहरू सुरु भएका छन्। सभापति रवि लामिछानेको सक्रियताका प्रति तारिफ छ, सराहनायोग्य पाटो छ, तर प्रधानमन्त्री बालेनको खोजी निरन्तर भइरहेको छ। उहाँ त्यसरी त्यो संवादमा र त्यो सहकार्यमा हुनुहुन्न। यसले के सङ्केत गरिरहेछ?
यसले के सङ्केत स्पष्ट छ। पहिलेदेखि नागरिकहरूले अथवा केही दलहरूले आशंका गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुईटा गुट बलियो रूपमा उपस्थिति छ, दुईटा गुटको।
हजुर।
यद्यपि रवि लामिछानेजी हाम्रो पार्टीभित्र गुट छ छैन भनेर भन्नुहुन्छ, तर पत्याउन सकिँदैन, धेरै आधारहरू छन्। त्यहाँ जबरजस्ती दुईटा गुटहरू छन्, एउटा प्रधानमन्त्री निकट गुटहरू होइन, अर्को चाहिँ रवि लामिछाने सभापति जो हुनुहुन्छ उहाँ निकट गुट छ र अरू ससाना गुटहरू उपगुटहरू हुन्, त्यसलाई म गुटकै रूपमा मान्दैन।
हजुर।
अब समन्वय भएन क्या। तपाईँले अघि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले एउटा राम्रो प्रयत्न गर्नुभयो, यद्यपि पहिलो राम्रो विकल्प होइन त्यो। संसदीय प्रणालीमा जहिले पनि प्रधानमन्त्री सुनको चाहिँ जवाफदेहिता हुनुपर्छ। प्रधानमन्त्रीकै नेतृत्वमा सर्वदलीय बैठक राखेको भए अझ राम्रो चाहिँ के अरे उत्कृष्ट
अग्रसरता त्यो चाहिन्थ्यो।
त्यो रविजीको कमजोरी हो। फेरि पार्टी सभापतिले नै के हो भन्दाखेरि सर्वदलीय के अरे संसदीय दलको नेता र पार्टी सभापति बीचको समन्वय नहुँदाको परिणाम मलाई लाग्छ यो अवस्था आएको हो।
ए
पार्टी नेतृत्वले नै सरकारलाई चाहिँ के अरे डिरेक्सन गर्ने हो, नीतिको बारेमा, कार्यनीतिको बारेमा, योजनाको बारेमा, रणनीतिको बारेमा, यी यावत मामिलाहरूमा पार्टी सभापतिले नै कमान्ड गर्ने हो हैन। यद्यपि रविजीले प्रयत्न गर्नुभयो, तर सरकार प्रमुखलाई ल्याउन सक्नु पर्थ्यो, सरकार प्रमुखकै अगुवाईमा त्यो मिटिङ हुनुपर्थ्यो, नहुनुभन्दा बेटर भएको छ हैन। हिजोको रवि अहिलेको रविमा फरक देखिएको छ। हिजोको रविमा जुन आक्रोश थियो, आवेग थियो हैन, तर अहिलेको रविमा के पाएका छौँ? सकारात्मक कुरालाई हामीले जहिले पनि सकारात्मक रूपले हेर्नुपर्छ। रविजीले सरकारलाई ह्यान्डल गर्न सक्नु भएको छैन, ठुलो कमजोरी छ। त्यो कमजोरीका पछाडि आफ्ना केही झमेलाहरू पनि हुन सक्छन् उहाँको, होइन, हुन सक्छन्। व्यक्तिगत रूपमा उहाँमा माथि चाहिँ के अरे विभिन्न मुद्दा मामिलाहरू अदालतमा अहिले पनि बाँकी छन्। ती झमेलाहरूदेखि रविजी एक्सनमा अझै आउन नसकेको अवस्था पनि हुन सक्ला। तर रविजीले सरकारलाई कमान्ड गर्न नसके पनि, प्रधानमन्त्रीलाई अलिकति चाहिँ के अरे जवाफदेही बनाउन नसके पनि, तर आफूले एउटा इनिसिएसन लिएर शीर्ष नेतृत्वहरू त्यहाँ पुग्नुभयो। मैले हिजो भनेको थिएँ, के भनेको थिएँ भने पार्टी सभापति रुलिङ पार्टीको सभापति उमेरले ठुलो सानोको अर्थ राख्दैन, लार्जेस्ट पार्टी उहाँ नै हो, अहिले को सभापति नै हो। त्यहाँ एमालेको नेता केपी शर्मा ओली जाँदा अझ राम्रो हुन्थ्यो।
गगन थापाजी जानुभयो, प्रचण्डजी जानुभयो, धेरै राम्रो भएको छ। यद्यपि अरू पार्टीका शीर्ष नेताहरू जानुभयो होइन, राम्रो भयो, राम्रो सन्देश दिइरहेछ। समाजमा यस किसिमका चाहिँ हिंसाहरू फैलिँदाखेरि मलाई लाग्छ दलहरू एक ठाउँमा आउनुपर्छ, राष्ट्रियताको सन्दर्भमा दलहरू एक ठाउँमा आउनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा दलहरू एक ठाउँमा आउनुपर्छ। यो सुन्दर पक्ष हो, यसले लय लिँदैछ। तर हामीले खोजेको के हो भन्दाखेरि हामीले चुनेको प्रधानमन्त्री एज अ नागरिक, एज अ सिटिजनको रूपमा भन्नुपर्दा हामीले खोजेको चाहिँ प्रधानमन्त्री हामीले संसदमा सुन्न देख्न पाएका छैनौँ। संसदमा हाम्रा प्रतिनिधिले गरेको चाहिँ के अरे जवाबदेहिता उहाँले दिनुभएको छैन, प्रश्नको उत्तर दिनुभएको छैन। यो सङ्कटको बेला प्रधानमन्त्रीले स्ट्याटस लेखेको भरमा बस्ने होइन। यति बेला उहाँको सक्रियता देखिनु पर्थ्यो,
तर जो धपेडी तपाईँ राजसभाको सभापति रवि लामिछानेदेखि लिएर सभामुखदेखि लिएर राष्ट्रिय सभा अध्यक्षसम्मको धपेडी देखियो, राष्ट्रपतिसम्म ब्रिफिङ गर्ने, भेटघाट गर्ने, सहकार्य गर्ने, संवाद गर्ने, तर प्रधानमन्त्री किन स्याडोमा हुनुहुन्छ?
देखियो।
यो कारण के हो त?
अब होइन
तपाईँलाई के लाग्छ? यो हाम्रा अनुमानका कुरा हुने भए तथापि
अहिले स्याडोमा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनु भएन भनेर
उहाँ रक्षात्मक हुनुपर्ने कारणहरू छ र?
देखिँदैन। रविजीले पार्टीको महाधिवेशनमा भन्नुभयो, इनकेस त्यो बल मेरो खुट्टामा आएछ भने पनि मैले पास गर्न उहाँलाई नै दिन्छु, गोल हान्न। त्यति भनिसकेपछि त्यति उदार सभापति होइन, इफ र बटको कुरा छैन अहिले।
त्यति उदार हो। हजुर।
तर पार्टी प्रधानमन्त्रीज्यू किन यसरी चाहिँ के अरे मलाई लाग्छ स्याडोमा बस्नु भएको छ, किन एक्सनमा आउनु भएको छैन, किन संवाद गर्नदेखि डराइरहनु भएको छ? राजनीतिमा हेर्नुहोस्,
होइन, फेरि यहाँ अचम्मको नेचर के देखिरहेको छ भने संवादै नगरेको देखिन्न। निजी क्षेत्रदेखि कतिपय सरकारी निकायसँग उहाँको संवाद र सहकार्य भइरहेको देखिएको छ। फेरि सुनिरहने कतिपय एकाडेमिक मान्छेहरूसँग पनि उहाँको त्यो बसाइ देखियो। तर पोलिटिसियन जो हिजोको इस्टाब्लिसमेन्ट फोर्स छ त्योलाई चाहिँ उहाँले कता कता बाइकट गर्न खोजेको हो कि जस्तो आभास हुन्छ।
होइन, लोकतन्त्र भनेको एउटा पद्धति र प्रक्रिया पनि हो क्या।
हजुर।
अनि त्यो प्रक्रिया र पद्धतिभित्र उहाँले विभागीय मन्त्रीहरूलाई राख्नु भएको छैन। निजी क्षेत्रसित उहाँ घनीभूत संवादमा हुनुहुन्छ, सार्थक संवादमा हुनुहुन्छ, परिणाम राम्रो आउला अपेक्षा गरौँ, हामी आशावादी पनि हुनुपर्छ होइन। देश हाम्रो हो, साझा हो, सबैको हो र हामी आशावादी हुनुपर्छ। मुलुक एकजना व्यक्तिले बनाएर बन्दैन, सबै तह र तब्का उत्तिकै जिम्मेवार छन्। तर उहाँले त्यो पद्धतिलाई पनि फलो गरेको देखिँदैन। अर्थ भन्नाले निजी क्षेत्रका व्यापारीहरूसँग उहाँ संवाद गर्नुहुन्छ, तर अर्थमन्त्री विभागीय मन्त्री हो नि, उहाँलाई साथमा लिनुभएको छैन। अब धेरै मामिलाहरूमा मलाई लाग्छ बालेनजीको नियत ठिक होला, प्रधानमन्त्रीको नियत गलत छ भनेर हामीले अहिले नै भन्न सक्दैनौँ।
तर स्वभाव बेठीको हो,
तर उहाँको कार्यशैली चाहिँ के अरे कार्यशैली चाहिँ लोकतान्त्रिक अभ्यास अनुकूल छैन,
त्यसलाई उहाँले एडजस्टमेन्ट गर्न सकिराख्नु भएको छैन हो,
गरिरहनु भएको छैन, स्वीकार्नु भएको छैन।
अस्वीकारोक्ति हो त्यो।
राजनीतिमा दुई तिहाई होइन, 100% उहाँको पार्टीले जिते पनि यदि अपोजिसनको पनि साथ लिएर सँगै हिँडेन भने लोकतन्त्र बलियो हुँदैन, विकासका लागि वातावरण बन्दैन, सामाजिक मुद्दाहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिँदैन। यी मुद्दाहरू त्यो अन्तिम हो र भने
प्रधानमन्त्रीसँग तपाईँ हाम्रो व्यक्तिगत रूपमा निकट र उहाँको व्यवहार थाहा नभए पनि सार्वजनिक जीवन उहाँलाई जति देखियो काठमाडौँ महानगरको मेयरदेखि अहिलेसम्म, खास गरी राजनीतिक राजकाजको सार्वजनिक जीवन, त्यो राजकाजको सार्वजनिक जीवनबाट उहाँको कार्यशैली र स्वभावलाई हामी कसरी अनुमान गर्न सक्छौँ?
होइन। उहाँ कस्तो भन्दाखेरि उहाँको टिम पहिला सल्लाहकार टिम हेर्नुपर्छ क्या।
हो।
उहाँले अलिकति उदार भएर त्यो सल्लाहकार टिमको फर्मेसन गरेको पनि देखिएन, होइन, देखिएन।
हजुर
विभिन्न क्षेत्रका विज्ञ मान्छेहरूको चाहिँ के अरे विज्ञता हासिल गरेका मान्छेहरू उहाँसँग छैनन्, होइन।
हजुर।
मलाई लाग्छ उहाँको आफ्नो चाहिँ के अरे स्वभाव अहिले आएर सार्वजनिक पदमा भइसकेपछि त्यो स्वभावलाई बदल्नु पर्थ्यो। प्रधानमन्त्रीज्यूले आफ्नो व्यक्तिगत स्वभाव हो भनेर सधैँ त्यो स्वभाव बोकेर अगाडि बढ्न सक्नुहुन्न। उहाँ हाम्रो प्रधानमन्त्री हो, जनताको प्रधानमन्त्री हो। जनताको प्रधानमन्त्री काम गर्ने मात्र होइन, सुनिने पनि हुनुपर्छ, बोल्ने पनि हुनुपर्छ।
तर आदत परिवर्तन गर्न त गाह्रो छ नि।
कस्तो आदत हो? के भनेका छन् उहाँलाई? जनताका जनप्रतिनिधिले प्रश्न उठाएका छन्, उत्तर खोजिरहेका छन्, तपाईँ आइदिनुहोस्। उहाँको जन्म संसदको गर्वबाट भएको होइन। बालेन शाहलाई प्रधानमन्त्री, बालेन शाहलाई छोराको रूपमा उहाँको मातापिताले दिनुभयो होला जन्म, तर बालेन शाहलाई प्रधानमन्त्री जन्माउने त संसद हो नि त।
यी सांसदहरू मेरो कारण आएको भन्ने उहाँलाई भ्रम पनि हुनसक्छ, भ्रम अथवा यथार्थ।
त्यो गलत कुरा हो, त्यो गलत हो। बालेनजीको योगदानका कारणले रासपा ठुलो पार्टी भएको र बालेनजी प्रधानमन्त्री भएको मात्र ठान्नुहुन्छ भने गलत कुरा हो।
ए
यो देशमा लामो समयदेखि नागरिकहरूको अपेक्षा बढिरहेको तर त्यसको तुलनामा नागरिकले रिजल्ट परिणाम चाहिँ नपाइरहेको सन्दर्भमा एउटा जुन जेनजी घटना भयो त्यसपछि वितृष्णाको मतको चाहिँ के ओहिरो लागेको हो जम्मा जम्मै
जम्मा जम्मी जम्मा जम्मी त्यति हो।
होइन। उहाँहरूको महानगरमा हुँदा केही उहाँले राम्रो काम गर्दा बालेनजीको लोकप्रियता बढेको थियो, एज अ कलाकार उहाँको लोकप्रियता बढेको थियो, युवा थियो, त्यसकारण युवाहरूले
अथवा तपाईँ रासोपाको 182 मतलाई तपाईँ हिस्साको हिसाबले राख्नु पर्यो भने कति वेटेज उहाँको, कति रासोपाको राख्नुहुन्छ?
40% उहाँको चाहिँ के अरे उहाँहरूको लोकप्रियता र 60% असन्तुष्टिको मत,
मैले चाहिँ दुईटालाई तपाईँलाई हिस्सा लगाउनलाई अनुरोध गरेको, कति रासोपाको हिस्सा हो, कति बालेनजीको हिस्सा हो त्यो 182मा?
40-60 हो होइन, रासपाको 60 हो।
40-60, 60 बालेनजीको, 40, 40% उहाँको
रासपाको जगमा उहाँको लोकप्रियता थपिसकेपछि धेरै सिट आएको। हामी first past the post system हेरौँ, थोरै मतले पनि उहाँहरूले धेरै ठाउँ जित्नु भएको छ होइन।
हो। हो।
यसमा दुई मतै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको
त्यसकारण त्यो स्वाभाविक रूपमा त्यो डोमिनेसन उहाँको पार्टीमा सरकारमा रहने त स्वाभाविक भयो नि, उहाँ एक्लो 40% हो।
डोमिनेसन पार्टीभित्र गर्नुहोस् होइन, त्यो हामीलाई सार्वजनिक विषय भएन क्या। पार्टीका मुद्दाहरू कोठाभित्र मिलाउनुहोस्, हाम्रो सरकार भएन। नागरिकले पब्लिकली उहाँहरूले के चाहिँ कस्तो एक्सन लिनुभयो भन्ने कुरामा अर्थ राख्छ।
त्यसमा अहिले जे गरिराख्नु भएको छ रविजी र खास गरी रासोपाले कन्ट्रोल मेकानिजम बनाउँदै खास गरी बालेनजीलाई वा सरकारलाई पनि बाँध्ने गरेका कामहरूतर्फ उहाँ अगाडि बढ्नु भएको हो।
संसद
रविजीको सक्रियता वा अहिले अब केन्द्रीय समिति मार्फत उहाँले त विधानमै पनि संसदीय दलको नेतालाई ब्याक गर्न सक्ने भिटो पावरको व्यवस्था वा अब महिनै पछि मन्त्रीहरू आएर पार्टीमा ब्रिफिङ गर्नुपर्ने यी जो मेकानिजम तयार हुँदैछन् त्यो चाहिँ एउटा कन्ट्रोल मेकानिजम, बाहिर जो सार्वजनिक छवि सार्वजनिक रूपमा आलोचना भएर प्रधानमन्त्रीको सार्वजनिक छवि खस्किँदो गएको छ त्यसलाई ध्यान दिएर उहाँले त्यो जोगाउने हेतु यी कामहरू गरिराख्नु भएको छ कि अरू केही हो?
अब रविजीलाई के थियो भन्दाखेरि अन्तिम अन्तिम चुनावको चाहिँ के अरे अन्तिम अन्तिम समय उहाँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो होइन।
हजुर
पार्टीकै नेतृत्वहरू, पार्टीका धेरै नेतृत्वहरू पार्टी छोड्दै जाने अवस्था थियो।
हो,
भर्खरै जन्मिँदै गरेको पार्टी, लोकप्रिय नेताहरू हामीलाई थाहा छ, सुमना श्रेष्ठ लगायत जस्ता लगायत नेताहरू चाहिँ छोड्दै जानुभएको थियो।
सन्तोष परियारहरू।
त्यो अवस्थामा जेनजी आन्दोलनको कारण उहाँहरूको पार्टीलाई बालेनजीलाई जोड्ने काम केही नेतृत्वहरूले गरे होइन।
हजुर हजुर
अब त्यसका आयामहरू के थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय आशंका छुट्टै होला, तर हामीले देखेको कुरा के हो भन्दा उहाँहरूलाई जोड्ने काम भयो।
हजुर हजुर
जोडिसकेपछि हिजोको असन्तुष्टि पुराना पार्टीहरूसँग नागरिकहरूको छँदै थियो होइन, उनीहरूको गुनासाहरू छँदै थियो। र जेनजी विद्रोह भइसकेपछि जुन जुन घटना भयो, दुःखदायी घटना भयो, त्यसपछि मलाई लाग्छ जुन अन्तरिम सरकार बन्यो त्यो बिचमा यस्ता घटनाक्रमहरू बने जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा बलियो आशाको केन्द्र बनायो। हिजोको असन्तुष्टि र एउटा नयाँ युवाहरूको चाहिँ के अरे पार्टी भइसकेपछि त्यो ग्राफका कारण मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्यायो।
हजुर।
यो 2/3 मत पनि ठुलो कुरा होइन क्या। जबसम्म कहिलेसम्म भन्दाखेरि जबसम्म उहाँहरूले राजनीतिक जुन चाहिँ पोलराइजेसन भएको छ नि, पोलिटिकल पोलराइजेसन, यसलाई मिनिमाइज गर्नुहुन्न, ग्याप फुलफिल गर्नुहुन्न। अलिक ठुलो ग्याप छ। अहिले रविजीले त्यो ग्याप फुलफिल गर्दै हुनुहुन्छ। यद्यपि यो दोस्रो अप्सन हो।
अहिले उहाँले बनाएको यो फुलफिल गरेको वा यो जे मेकानिजम उहाँले बनाउँदै हुनुहुन्छ यो त फुलफिल गर्ने अन्तर्गतका कर्म हुन्।
हो, रविजीले जे गर्दै हुनुहुन्छ पार्टीसँगको ध्रुवीकरणलाई उहाँले घटाउँदै घटाइन लानु भएको छ, यस डायलग मार्फत लानु भएको छ।
हजुर, डायलग मार्फत।
हिजोको रविजी र अहिलेको रविजीमा हामीले राम्रो कुरालाई राम्रो तारिफ गर्नुपर्छ। रविजीमा परिपक्वता देखिँदैछ, रविजीको राजनीतिमा एउटा चाहिँ के अरे मलाई क्ल्यारिटी पनि देखिँदैछ। तर रविजीको कमजोरी के हो भन्दाखेरि त्यही पार्टीले संसदीय दलको नेता बनायो, त्यही पार्टीका सांसदहरूले चुनेर बनाएको संसदीय दलको नेता प्रधानमन्त्री बन्यो। त्यो पार्टीप्रति र संसदप्रति जवाबदेही बनाउन नसक्ने त बालेनजीको कमजोरी हो कि रविजीको कमजोरी हो त? दुइटैको हो। रविजीको पनि कमजोरी हो। किन उहाँले बोल्न सक्नुहुन्न? तपाईँ संसदप्रति जवाबदेही हुनुपर्छ भनेर प्रधानमन्त्रीले किन भन्न सक्नुहुन्न, जबकि उहाँको पार्टीले चाहिँ के नेतृत्वमा पुऱ्याएको हो? त्यो संसदले आह्वान गरिरहेछ, तपाईँ काम गर्नुहोस्, तपाईँ 24 घन्टामा 12 घन्टा 14 घन्टा काम गर्नुभएको छ प्रधानमन्त्रीज्यू, धन्यवाद। तर संसदमा आधी घन्टा आइदिनुहोस् न त। जहाँबाट तपाईँको जन्म भयो, संसदबाट को गर्वबाट तपाईँको जन्म भयो, त्यो चाहिँ के गर्व जन्म दिने संसदप्रति तपाईँ किन आउनुहुन्न, जवाबदेही हुनुहुन्न भनेर उहाँहरूले गरेको चाहिँ के अरे प्रश्न पनि नाजायज हो र होइन नि। उहाँहरू के भन्नुहुन्छ उहाँका कार्यकर्ताहरू भन्दाखेरि हाम्रो प्रधानमन्त्री बोल्नै पर्छ र काम गरिरहनु भएको छ। ठिक छ, प्रधानमन्त्री काम गर्नैका लागि जाने हो, तर राष्ट्रिय चाहिँ के अरे मुद्दाहरूमा, सङ्कटहरूमा प्रधानमन्त्रीले विपक्षीहरूसँग साथ ल्याउने प्रयत्न गर्नुहुन्न भने उहाँ अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कसरी, सन्धिहरूको बारेमा कसरी चाहिँ के राष्ट्रिय सहमति कायम गर्नुहुन्छ? उहाँले चाहेर हुन्छ संविधान संशोधन।
तर अहिले मैले सोधेको चाहिँ रविजीको सक्रियता बालेनमाथिको एउटा दबाब पनि होला एउटा कोणबाट, अर्को मन्त्रीहरूले पार्टीमा आएर महिनैपछि एउटा ब्रिफिङ गर्नै पर्ने व्यवस्था, तालपर्दा संसदीय दलको नेतालाई ब्याक गराउन सक्ने भिटो पावर, यी सबै जो मेकानिजम बनाइराख्नु भएको छ त्यो प्रधानमन्त्रीमाथिको दबाब हो कि कन्ट्रोल मेकानिजम हो? यो के बनाउँदै हुनुहुन्छ उहाँले, यसलाई कसरी बुझ्ने?
होइन, ठुलो आलोचना पार्टीभित्र र बाहिर उहाँ सरकारप्रति ठुलो आलोचना भइरहेछ। केही सांसदहरू प्रधानमन्त्रीकै कारणले हामीलाई अप्ठ्यारो पर्यो भनिरहेछन् होइन। त्यहाँ पनि राजनीतिमा लगानी धेरै नभएका, अरू पार्टीबाट अवसरका अवसर होइन लिन नपुगेर फेरि त्यो पार्टीमा प्रवेश गरेर नेतृत्वमा पुग्नेहरूको ठुलो लर्को छ हेर्नुहोस् होइन।
हजुर
उहाँहरूलाई पनि कन्ट्रोल गर्नुपर्ने छ। रविजीलाई त्यो दबाब छ, हिजो आएको छ आजै उसलाई मन्त्री चाहिएको छ, त्यस्ता प्रवृत्तिलाई पनि कन्ट्रोल गर्नुपर्ने छ। पार्टीको चाहिँ के अरे सरकारको आलोचनाहरू बढिरहेछ जनस्तरमा, त्यसलाई पनि मिनिमाइज गर्नु छ। भनेपछि त्यो त उहाँले विधानमा लेख्नै पर्दैन नि। संसदीय दलको चाहिँ के अरे नेतृत्व फेर्ने भन्ने कुरा प्रधानमन्त्रीले संसदीय दलको के अरे बैठकमा बहुमत ल्याउन सक्नु भएन भने सिधै चाहिँ के अरे उहाँको पद जान्छ नि त। त्यो त पार्टीको चाहिँ इच्छामा रहने कुरा हो क्या, बहुसङ्ख्यक सांसदहरूको इच्छामा रहने कुरा हो।
हजुर,
मलाई लाग्छ पार्टीको आलोचना धेरै भएको कारणले पार्टीको त्यो ओह्रालो लागेको चाहिँ के अरे ग्राफलाई, लोकप्रियतालाई रोक्नका लागि रविजीले प्रयत्न गर्दै हुनुहुन्छ यस्ता कन्ट्रोल मेकानिजम बनाएर।
यो जरुरी थियो।
यो जरुरी थियो, अझ जरुरी छ, जरुरी छ। किनभने पार्टीसँग समन्वय नगरिकन कुनै सरकार कहाँ अगाडि बढ्न सक्छ?
तर मन्त्रीहरू आएर पार्टीमा ब्रिफिङ गर्ने हो र भनेर अर्को पक्षले त त्यहाँ त फेरि यो केन्द्रीय समिति बैठकमा चर्काचर्की भएछ, त्यो किन गर्न खोजेको भनेर।
होइन। यो गुटहरू मलाई लाग्छ उहाँहरू त के स्वीकार्नुहुन्छ भन्दाखेरि भनिरहनुहुन्छ भने राजसभाभित्र कुनै गुट छैन, गुट बिनाको पार्टी हो देखियो। महाधिवेशनमा गुट थियो कि थिएन भनेर देखियो। जीवन्त पार्टीहरूमा गुट हुन्छन्, उहाँहरूले स्वीकार्नु भएको छैन। संसारमा हरेक चाहिँ जीवन्त पार्टीहरूमा जहाँ पनि अध्ययन गर्नुहोस् गुटहरू नभएको पार्टी नै हुँदैन
त्यो तपाईँले भनेको अर्को गुट त यति क्रुद्ध भइरहेछ, वैधानिकतामाथि प्रश्न उठाइरहेको छ महाधिवेशनबाट निर्वाचित प्रतिनिधिको।
होइन। त्यस्ता असन्तुष्टिहरू छन्, पार्टीभित्र गुट छन्, गुट व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले स्वीकार गर्नु भएको छैन, गुट छ हो भनेर स्वीकार गरेर गुट व्यवस्थापन गर्दा हुन्छ।
अब यो रविजीको खास गरी त्यो जो सक्रियता छ त्यो सक्रियताले थेग्ने किसिमका यी मेकानिजम बनिरहेका छन्, त्यसले थेग्छ, पार लाग्छ त्यो।
ठिक छ, ठिक छ, पार लाग्छ। रविजी एकदमै ठुलो सङ्ख्यामा चाहिँ के अरे मलाई लाग्छ उहाँको संसदमा पनि रविजीको पकड छ, पार्टीमा पनि रविजीको पकड छ। रविजीले चाहिँ विधानबाटै आफू बलियो भएर विधान संशोधन गरेर आउनु भएको छ। बालेनजीको हो, केही लोकप्रियता बालेनजीको कारणले यो सरकारमा यति सिट आएको, उहाँ पार्टीको यति सिट धेरै सिट आउनुमा बालेनजीको भूमिका होला। तर बालेनजीको चाहिँ के अरे कार्यशैली नियत गलत नहुँदा नहुँदै पनि बालेनजीले जुन संसदीय मूल्य मान्यता प्रणालीका चाहिँ के अरे न्यूनतम कुराहरू पनि उहाँले स्वीकार्नु भएको छैन। यसले के लाग्दछ भन्दाखेरि राजसभाभित्र एउटा ठुलो अन्तर्द्वन्द्व चरम उत्कर्षमा छ होइन। यसले राम्रो परिणाम दिँदैन कि जस्तो लाग्छ। लामो समयदेखि हामी अस्थिरताको चाहिँ गोटी बन्यौँ।
ए हजुर
हरेक सरकारहरू, बहुमतका सरकारहरू टुट्ने र फुट्ने क्रममा थिए। यो सरकारले एउटा आशा जागृत गर्छ कि भन्ने आम नेपालीलाई अहिले पनि लागिरहेछ। राजसभाको चाहिँ के अरे मलाई लाग्छ यो गुटहरू चाहिँ के अरे भत्किएर राजसभा चोइटिन्छ भन्ने कुरामा नागरिकहरूले परिकल्पना गरेका छैनन्, अपेक्षा गरेका छैनन् ती भोट दिनेहरूले होइन।
हजुर, तर
तर के भन्दाखेरि त्यति सुदूर भविष्य चाहिँ के अरे सुखद देखिँदैन कि गुट व्यवस्था आशंका चाहिँ के अरे आइरहेछ।
ए त्यो आशंका,
नहोस्, किनभने नेपालको लोकतन्त्रमा राजसभा जस्तो पार्टी पनि चाहिँ चोटिने अवस्था आयो भने लोकतन्त्रको भविष्यमाथि सङ्कट छ,
धेरै खालका परीक्षणहरू असफल हुन्छन्।
असफल हुन्छन्।
तर एउटा प्रश्न चाहिँ अब तपाईँले एउटा शब्द प्रयोग गरिराख्नु भएको छ, नियत ठिक हुँदा हुँदै पनि सरकारको भनिराख्नु भएको छ। नियत ठिक हुँदा हुँदै पनि सरकारको परिणाम चाहिँ तपाईँ ठिक देखिराख्नु भएको छ अहिले? जस्तो सुरुवात यहाँबाट गर्न चाहन्छु म, सल्लाहकारहरूकै विषयबाट सुरुवात गरौँ। अर्थमन्त्रीले फायर खोलिदिइराख्नु भएको छ, फलानु मन्त्रीको यतिजना सल्लाहकार, प्रधानमन्त्रीको यतिजना सल्लाहकार, म त एकजनाले चलाइरहेको छु, एकजना। मितव्ययिताका सवालमा के मलाई प्रश्न गर्नुहुन्छ भनेर उहाँले भनिसक्नुभयो। भनेको त्यसले पनि केही न केही मतभेद,
होइन, जसरी करको दरहरूमा चाहिँ के मल्लाले हटाउने काम भयो, हस्तक्षेप, त्यो क्याबिनेटबाट निर्णय हुनुपर्थ्यो, स्ट्याटसबाट होइन।
हस्तक्षेप एक हिसाबको प्रधानमन्त्रीको
पहिला अर्थमन्त्री बजेट निर्माण गर्ने सन्दर्भमा
घोषणा त्यहाँबाट भयो, निर्णय त क्याबिनेटबाटै भयो पछि।
तर पनि प्रधानमन्त्री अगाडि आएर गर्नुभयो नि त, तँ केही पनि होइनस्, मैले हटाइदिएँ, मैले हटाएँ, अब त क्याबिनेटमा निर्णय गराइदिन्छु भनेर भन्नुभयो।
हजुर, त्यो विभागीय मन्त्री मार्फत गराउनु पर्थ्यो। हजुर,
त्यो कुरा राम्रो होइन। संसदीय प्रणालीमा प्रधानमन्त्री
स्ट्याटसै आएको भने अर्थमन्त्रीको आएको भए राम्रो हुन्थ्यो। त्यो
होइन हुन्थ्यो, म प्रधानमन्त्रीसँग यो विषयमा सल्लाह भयो र हामी यसो गर्दैछौँ भने भए राम्रो हुन्थ्यो। अझ प्रधानमन्त्रीज्यूले मलाई लाग्छ आफ्नो टिमको पनि विश्वास लिनुभएको छैन क्या। सर्टेन दुई तीनजना मन्त्रीहरू बाहेक अरू मन्त्रीहरूमाथि विश्वास गर्नुभएको छैन भनेर मिडियाहरू लेखिरहेछन्, कति सत्य हो थाहा छैन हामी
क्याबिनेट टिमकै पनि उहाँलाई सबैसँग विश्वास छैन।
छैन। क्याबिनेट टिमकै उहाँ चाहिँ के पुरै क्याबिनेटसँग उहाँको विश्वास छैन, आशंका छ।
हो, हजुर।
केही मन्त्रीहरूसँग मात्र उहाँ निकट हुनुहुन्छ भनेर मिडियाले लेखिरहेछन्, हामी पनि त्यस्तो देख्दैछौँ। त्यो भने राम्रो सन्देश होइन नि।
होइन, सल्लाहकार कस्ता सल्लाहकार, के सल्लाहकार, किन सल्लाहकार, प्रश्न त यो छ। यो किन हुन्छ?
होइन, अब कस्तो हुन्छ भने
मितव्ययी बनाउने भनेर मन्त्रालयहरू घटाउनु भयो उहाँहरूले, सल्लाहकार राखेको छ मन्त्री स्तरका दुई दुईजना, त्यो त उस्तै पुगिसक्यो। प्रश्न त्यहाँ आएको छ फेरि।
पोलिटिसियनहरू प्रिन्सिपलले अनपेड अफिसर हो, होइन, अनपेड अफिसर हो।
अनपेड अफिसर।
उहाँहरू चाहिँ के अरे मलाई लाग्छ विज्ञता हुँदैन, उहाँहरूसँग भिजन हुन्छ, कुनै विषयको विज्ञता हुनुपर्छ भन्ने ग्यारेन्टी छैन।
हजुर,
फेरि दृष्टिकोण हो उहाँहरूसँग हुने, त्यो दृष्टिकोणलाई मलाई लाग्छ पोलिसी मार्फत कार्यान्वयन गर्नको लागि एउटा एक्सपर्ट टिम चाहिँ हुनुपर्ने।
हो,
प्रधानमन्त्रीजीको एक्सपर्ट उहाँले जुन भनिरहनु भएको छ त्यो किसिमको एक्सपर्ट टिमहरू आलोचना गरे होइन, त्यो किसिमको एक्सपर्टाइज भएको चाहिँ विज्ञ टिम उहाँसँग छैन जस्तो लाग्छ अहिले पनि।
अहिले पनि
किन भन्दाखेरि त्यस्तो हुन्थ्यो भने संवैधानिक निकायका चाहिँ पदाधिकारीहरूलाई बोलाएर मुद्दा चलाउने भए चलाऊ, नभए चाहिँ के तिम्रो माथि भनेर उहाँले त्यो दबाब प्रेसर दिन सक्नुहुन्थेन। एउटा केटाकेटीको खेल जस्तो भइरहेछ। संसदीय प्रणालीमा संवैधानिक निकायलाई हस्तक्षेप गर्नु भने ठुलो अपराध मानिन्छ। यदि राम्रो टिम हुन्थ्यो भने उनीहरूले आफ्नो कानुन दायरा बुझ्थ्यो होला, कानुन दायरा सीमा चाहिँ बुझिरहनु भएको छैन उहाँहरूले। मलाई लाग्छ एकातर्फ प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दाखेरि अब लोकसेवा आयोग लगभग लगभग बन्द एक वर्षलाई भन्ने निर्णय चाहिँ सरकारको तर्फबाट आउँछ। त्यसपछि 10 जना 12 जना 20 जनासम्म चाहिँ के निजी सचिवहरू सल्लाहकारहरू राख्ने भन्ने कुरा हुन्छ।
26 जना,
अनि यो सुशासन हो र भने जनताका छोराछोरीहरू जुन चाहिँ वर्षौँदेखि यही देशमा रोजगार गर्नको लागि मेहनत गरिरहेछन्, अनि खल्तीका मान्छेहरू 20-20 जना एउटा मन्त्रीले राख्न मिल्ने? प्रदेशहरू चाहिँ के अरे सबै भद्दा भए 5 देशभरिमा 550 प्रतिनिधिहरूले सेवा दिँदा रहेछन्। प्रदेशहरू काम छैन खारेज गरिदिए हुन्छ भनेर औपचारिक अनौपचारिक सरकारका मान्छेहरू बोल्दै हिँड्ने, अनि मन्त्रालयको सङ्ख्या हामी घटाउँदैछौँ सुशासन कायम गर्न भनेर भन्ने, अनि राज्य मन्त्री सर अरू अरू खालका चाहिँ के अरे पिएहरू 10 जना 20 जना भनेर कुरो आइरहेछ, थाहा छैन कति हो, यो बढाइ चढाइ पनि हुन सक्ला।
26 जना प्रधानमन्त्रीको, 23 जना त ऊर्जा मन्त्रीको, मसँग त एकजना अर्थमन्त्रीले भनेको यो अर्थमन्त्रीले दिएको सूचना हो यो, हामीले होइन।
शैली मिलेन, शैली भएन।
अर्थमन्त्रीले मान्नु पर्यो नि, त्यो क्याबिनेटभित्रको मन्त्री
अब एउटा समाचार आइरहेको थियो, सुशासन कायम गर्छ यो सरकारले, यो वर्ष सुशासनको वर्ष हो भन्नुभयो। सुशासन भनेको सहभागिता पनि हो, सुशासन भनेको जवाफदेहिता हो, सुशासन भनेको मितव्ययिता हो। अनि सरकार कति अर्बका गाडी किन्दैछ हामीले थेक्न सक्छौँ? जनताको करले करोडौँका गाडीहरू चाहिँ के अरे आयात गरेर हामीले थेक्न सक्छौँ?
होइन।
प्रधानमन्त्री मन्त्रीहरूले देखाउनु पर्दैन सुशासन, मितव्ययिता देखाउनु पर्दैन?
अब रोजगारीको सवाल कुरा गर्ने भने त लोकसेवा बन्द छ, निजी सचिवहरू हायर छ, पहुँच हुने त्यता गए भयो, जनताको छोराछोरी त बन्दै हुने भयो, तपाईँले अघि भनिसक्नुभयो। अर्को टड्कार रूपमा उहाँहरूलाई प्रश्न गर्ने हो भने त चुनाव ताका म त टी सर्टमा पछाडि साना बच्चा बच्ची केटाकेटी मानिसले अब बालेनको सरकार बन्दैछ, विदेश जानु पर्दैन। कैयौँ युवा पुस्ताका मानिसहरू लाखा लाख तलब खानको लागि विदेशबाट खुट्टो उचालेर तयार भएर बस्नु भएको छ।
विडम्बना हो नेपाली जनतालाई पटक पटक ढाँटिएको छ। हिजो ढाँटियो, अहिले पनि ढाँटिएको छ। अबोध बालबालिकाहरू अहिले के सोचिरह होला? देशमा शान्ति सुव्यवस्था पनि राम्रो छैन, देशका चाहिँ रोजगारका नीतिहरू पनि छैनन्, रोजगार गरेर खाने वातावरण पनि छैन। अनि 16 वर्ष पुगेपछि पासपोर्ट बने हुन्थ्यो भनेर नागरिकहरू बनिरहेछन् भने यो मुलुक कसले बनाउने हो त? त्यो राजनीति गर्ने राजनीतिक दलका चाहिँ के अरे 2-4 हजार कार्यकर्ताले बनाउँछन् यो मुलुक।
अनि यति अभूतपूर्व जनमतबाट यसलाई कुनै हेडेक पनि छैन, यसको ढङ्ग कहाँ गएर बिग्रिराखेको छ मैले नबुझेको चाहिँ।
अभूतपूर्व जनमत भनेको के हो हेर्नुहोस् त,
यसको ढङ्ग बिग्रेको कहाँबाट हो त? यसलाई कसले रोकटोक गरिरहेछ? नबुझेको कुरा।
उहाँहरू जगदेखि कसरी गाह्रो लगाउने भन्ने कुरा जग बलियो बनाउनेतर्फ लाग्नु भएन। सबैतर्फ उहाँले के ठान्नु भएको छ भने पुराना पार्टीहरू सबै भ्रष्टाचारी हुन्, यिनीहरूलाई जेलमा हालेपछि सुशासन आउँछ। यो होइन नि त। हरेक तह र तब्कामा भ्रष्टाचार हुन्छ, हरेक पार्टीमा गलत मान्छेहरू छन्। त्यो संवैधानिक निकायहरू, ती संस्थाहरू बलियो बनाउनुपर्छ। सरकारको आदेशले छानबिन गर्ने नगर्ने भन्ने होइन। ती संवैधानिक निकायहरूलाई राजनीति हस्तक्षेप नगरौँ नि त, न्यायपालिकालाई काम गर्न दिउँ, त्यसको विधि र प्रक्रियालाई नमिचाउँ, अरू संवैधानिक निकायहरू अनुसन्धान गर्ने निकायहरूमाथि हस्तक्षेप नगरौँ। सुशासन त्यहाँ उहाँहरूले कायम गर्छ क्या।
नियुक्तिहरूमा देख्नुभयो सुशासन?
खै त मन्त्री एकजना रासपाकै केन्द्रीय नेताले भन्दै हुनुहुन्थ्यो, अरू त ठिकै हो तर रासपालाई भोट मागेकोलाई एक नम्बर बढी आउँछ। त्यो त सुशासन होइन नि त। होइन, रासपाले जनतालाई पटक पटक अरू पार्टीले ढाँट्यो भनेर आरोप लगाएर भोट ल्याएको हो। अरू पार्टीले प्रश्न गर्नेहरूलाई 35 वर्ष तिमीहरूले के गरेका थियौ भने त्यो सोलुसनै होइन नि। 35 वर्ष उहाँहरूले जनताको अपेक्षा अनुसार गर्न नसकेका कारणले घटना घट्यो र रासपा भन्ने पार्टी जन्मियो। यो कम्पनी हेर्नुहोस् न, पार्टी निर्माण भने लामो प्रक्रिया हो क्या। ओभरनाइट पार्टी जन्मिने र त्यसले दुई तिहाई ल्याउनु भनेको चाहिँ करिस्मेटिक चाहिँ के अरे कन्डिसन हो, त्यो चमत्कारिक अवस्था हो। त्यो अवस्थालाई उहाँहरूले बुझ्नु पर्दैन। जनताको ठुलो अपेक्षा छ। रोजगार कसरी सिर्जना गर्ने हो? अन्तर्राष्ट्रिय लगानी नभित्रिएसम्म हामी विकासको कुनै फड्को मार्नै सक्दैनौँ। अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध आयाम अथवा विकास गर्न, सम्बन्ध विस्तार गर्न, सहमति गर्न प्रधानमन्त्रीको वैदेशिक यात्रा हुनु पर्दैन। प्रधानमन्त्री सिंहदरबारमा 24 घन्टा होइन 25 घन्टाकै दिन हुने भए पनि 25 घन्टा सिंहदरबारमा बसेर पनि विकासै हुँदैन। सिंहदरबारको चाहिँ आफ्नो कार्यालयमा हिजोका प्रधानमन्त्री बालुवाटारमा बस्थे, अहिले म चाहिँ के अरे 16 घन्टा सिंहदरबारमा बिताएको छु भन्ने मानकले, भन्ने कुराले विकासको चाहिँ के अरे
त्यही त उहाँहरूको बिग्रेको ठाउँ कहाँ हो?
दृष्टान्त दिन मिल्दैन।
यो काम गर्न रोकटोक छैन, कसैबाट छैन।
भिजन भएन, दृष्टिकोण भएन,
बालेन सरकारको पनि भिजन र दृष्टिकोण छैन भन्ने त
छैन, छैन, भएन, भएन।
छैन नै,
हाम्रो यस्तो इमर्जिङ पावर छन् हाम्रो चाहिँ नेबरिङ कन्ट्रीहरू, त्यो उनीहरूको चाहिँ के क्षमतालाई हामीले उपयोग गर्न सक्नु पर्थेन। आज 4 महिना भइसक्यो प्रधानमन्त्री चाहिँ के अरे खै हाम्रो छिमेकी मित्र राष्ट्रहरूसँग विश्वास आर्जन गर्न, लगानी भित्राउन, युरोपियन राष्ट्रहरूसँग चाहिँ को भ्रमण गरेर लगानी भित्राउन, अन्तर्राष्ट्रिय चाहिँ के अरे मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ के अरे यहाँ भित्र्याउनको लागि हिँड्नु पर्थेन। कति यो सरकार स्थापना भएपछि कति अन्तर्राष्ट्रिय कम्पनीहरू यहाँ लगानी गर्न इच्छुक भए? सरकारले कुन कुन चाहिँ के अरे उद्योगहरू स्थापना गर्यो, कहाँ रोजगार सिर्जना गर्यो? हामीले देखिरहेछौँ हिजोको ढर्रा र आजको ढर्रामा केही पनि फरक छैन,
केही नै।
केही पनि फरक पाएका छैनौँ।
सुशासन दियौँ त भन्दै हुनुहुन्छ त, डेलिभरीमा घर घरमा लाइसेन्स पुग्न थालेको बताउनुहुन्छ,
खोइ कसरी सुशासन दिए? त्यही लाइसेन्स मात्र पाउनु सुशासन हो?
लाइनमा नागरिक बस्नु नपरेको कुरा गर्दै हुनुहुन्छ,
कस्तो लाइनमा नबसेको कुरा?
आज खोलाबाट डुब्नु नपरेको विषय ल्याइराख्नु भएको छ उहाँहरूले।
एउटा खोलामा डुबेका नागरिकहरूलाई अर्को खोलामा डुबाउनु लगेको होइन। सुकुम्बासी यो मुलुकका नागरिक होइनन्। यो मुलुकबाट पहिलो लाभ पाउने अधिकार कसैको छ भने ती सीमान्तकृत नागरिक हुन् र ती खोला किनारमा बस्नेहरू हुन्। तिनीहरू मल खडा गरेर खोला किनारमा आएका होइनन्, माफ गर्नुहोला, तिनीहरू अर्कोकोमा काम गरेर छोराछोरी पढाउन आएका हुन्। तिनी मान्छेहरूलाई चाहिँ के अरे एउटा कान्जी हाउस जस्तोमा लगेर थुन्न मिल्छ? 6 महिनापछि त्यो व्यवस्थापन गरेको भए के हुन्थ्यो? 4 जना मान्छे हुकुमबासी थिए भने तिनीहरूलाई चाहिँ के अरे सूचना टाँसेर तिनीहरूको घर खाली गराइदिएको भए के हुन्थ्यो? 6 महिनापछि ती नागरिकहरूलाई चाहिँ के अरे जग्गा जमिन क्षमता अनुसार काहीँ व्यवस्थापन गर्न सकेको भए अझ राम्रो हुन्थ्यो होला नि त। सबभन्दा यो सरकारको आलोचनाको सुरुवात नै सुकुम्बासी व्यवस्था गर्छु भनेर जसरी हिँड्यो, जसरी डोजर लगायो, त्यहाँबाट सुरु भएको छ। ती सुकुम्बासीहरूको श्राप लाग्छ यो सरकारलाई।
त्यसबेला त यसले आशा र राम्रो कुरा त तपाईँले कुनै पनि एउटा सुनाउन लायक नै गर्नु भएन नि। आग्रह बमन त हुने होइन यो।
होइन, आशा त मैले भनिरहेको छु नि त, हाम्रो आशाको केन्द्र भनेको सरकार हो। सरकार पार्टीसँग समन्वय गर्नुपर्छ। कसले भोट हाल्यो यो सरकारलाई, कसले हालेन भन्नेले अर्थ राख्दैन, यो हाम्रो सरकार हो।
तर पार्टीहरूसँग त एलर्जी छ यसलाई।
अनि कस्तो कुरा गर्ने, जुन अप्ठ्यारो परिस्थितिमा पार्टीसँग यो सरकारले समन्वय गर्दैन, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा यो सरकारले छलफल गर्दैन पार्टीहरूसँग, विपक्षीहरू पनि त उनीहरूको पनि त चाहिँ के अरे उद्देश्य त देश बनाउने नै हो नि। फरक मोर्चाबाट सरकार नीतिहरूबाट बनाउँछ, यिनीहरू आलोचना गरेर सरकारलाई चाहिँ सही ट्र्याकमा ल्याउन प्रयत्न गरेर बनाउँछन्। अपोजिसनको रोल नहुने भए अपोजिसन किन चाहियो र?
अन्तिममा छोटोमा जवाब चाहन्छु। 1800 दिन वरिपरिको यो सरकार हो, 5 वर्षले। हामी 150 दिन पनि नपुगिकन यो तहको निर्मम समीक्षामा छिरेका छौँ। यो अलिक बढी हाम्रो हतारो त होइन।
मर्निङ सो the day भन्छ, बिहानीले दिन कस्तो हुन्छ भनेर झल्काउँछ। आजको स्थितिमा भन्दाखेरि 100 दिन यो सरकार दुगुरिरहेछ, कुदिरहेछ। एउटा बक्सिङ खेल भन्ने हुन्छ, जहाँ कहीँ हानेर नम्बर पाइँदैन, टार्गेट चाहिँ के अरे एरियामा हानेपछि मात्र नम्बर पाइन्छ। यो सरकारले लक्षित क्रियाकलापहरू चाहिँ के अरे गर्न सकेका छैन, जनलक्षित
अन्धधुन्द हानो।
अन्धधुन्ध चाहिँ के अरे हात हालिरहेछ, सबै क्षेत्रमा हात हालेको छ, तर कुनै क्षेत्र पनि उसले चाहिँ के अरे टार्गेट अथवा सफल रूपमा चाहिँ के अरे अगाडि बढाउन सकिरहेको छैन, जहाँ कहीँ अन्यल छ। यो नहोस्, यो नहोस्। 5 वर्ष छ, धैर्य धारण गर्नुहोस्, विपक्षीहरूसँग सहमति कायम गर्नुहोस्, सल्लाह गर्नुहोस्। सरकार तपाईँले नै चलाउने हो। अर्थमन्त्रीले भन्नुभयो नि त, तपाईँहरूको जस्तो बजेट चाहिँ के अरे लेख्ने हो भने 5 वर्ष कुर्नुहोस् भन्नुभयो, ठिक छ। तर विपक्षीले यहाँनिर आलोचना छ भन्दाखेरि ठिक छ म स्वीकार्छु भन्दा के जान्छ उहाँको? तेरा पनि के के काण्ड छन् देखाइदिन्छु भन्ने हो। सरकार त अभिभावक हो, गार्जियन मात्र होइन, नेतृत्वकर्ता हो, लिडर हो पनि हो। लिडरले त मासलाई लिड गर्नुपर्ने होइन, अप्ठ्यारो परिस्थितिमा जोगाउँछु भन्ने होइन।
त्यसकारण
यो सरकार के छ भन्दाखेरि यस्ता घटनाहरू, साम्प्रदायिक घटनाहरू हुँदाखेरि, दैविक विपत्तिहरू घट्दाखेरि अन्तर्राष्ट्रिय मुद्दाहरूमा विपक्षीहरूसँग संवाद गरोस्, पार्टीसँगै समन्वय गरोस्। पहिला त हाम्रो शुभकामना छ रविजी र बालेनजी दिनको चाहिँ के अरे 2 घन्टा बसेर संवाद गर्नु हो भन्ने कुरा एउटा मिडियाबाट हामीले सुन्न पाऊँ, नागरिकले त्यो चाहेका हुन् नि। यो पार्टी असफल भओस् र फेरि अरू पार्टी आओस्, अरू सत्ता आओस्, अरू प्रणाली आओस् भन्दा नागरिकले चाहेका छैनन्। तर यो सरकारको कार्यदिशा, कार्यशैली ठिकसँग अगाडि बढेको छैन, यो चाहिँ यथार्थ हो।
छनक्केले त्यो 1800 दिन पार गर्ने देखिन्छ कि
होइन, त्यो त राजनीतिमा असम्भावना सम्भावना भन्ने कुरा दुइटै हुन्छ, सम्भावनाको खेल हो राजनीति भने। तर आजको गतिले 1800 सरकारका राम्रोसँग अगाडि बढ्छन् भन्ने कुरा चाहिँ देखिँदैन।
त्यो दिनहरू हो। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर बेसराज घिमिरे। उहाँसँग हामीले रासोपा भर्सेस सरकार अर्थात् सरकारलाई सरकारबाटै खतरा हो कि जस्तो लाग्ने गरेका जो कैयौँ घटनाक्रमहरू देखिएका छन्, यसले सङ्केत के गरिरहेको छ, सरकारको समीक्षाको पाटोमा रहेर हामीले यी विषयहरूलाई जोड्दै संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।